मैले धेरै पढेको छैन, 5 क्लास मात्र पढेको।
हजुर, अनि 5 क्लाससम्म मात्रै पढ्नुको कारण चाहिँ?
कारण भन्दा मेरो मम्मी बिरामी हुनुभएको थियो, त्यस्तै अब किडनीको प्रब्लम, अब पथरिया, त्यस्तै अपरेसन गर्नुपर्ने।
हजुर।
अब हामी भनेको गाउँमा जन्मेको मान्छे, अब आर्थिक अवस्था कम थियो।
हजुर।
अब ठुलो बडा भनेको नि मै थियो, मभन्दा सानो तिनवटा भाइ थियो।
हजुर।
अब मेरो घर स्थिति हेर्ने मान्छे कोही नभएको कारणले गर्दाखेरि चाहिँ मैले पढाइ छोड्नु परेको। रहर त थियो। मेरो बाबा चाहिँ बिहान 4 बजे उठेर सब्जी बेच्न आउनुहुन्थ्यो कालीमाटीमा।
हजुर।
गोदावरीमा यस्तो धागो काट्ने काम पाए पिसको हिसाबले दिन्थ्यो।
कति दिन्थ्यो पिसको?
त्यो त अब 10 रुपियाँ दिन्थ्यो। फार्ने कम्पनीमा भन्यो तिमी जान्छौ भन्यो, अनि म जस्तो नपढेकोलाई त म जान्छु, म केही गर्नु छ भनेर अनि म आएँ फेरि।
ए हजुर। ए, अहिले ट्रेनिङ लिँदै हुनुहुन्छ भन्नुभयो, जब इङ्ग्लिस नआएर तपाईँ नेपालीमा त्यसलाई लेखेर होइन, उनीहरूले तपाईँलाई अब ऊ इङ्ग्लिसमा भन्छ अनि तपाईँलाई नेपालीमा चाहिँ कन्भर्ट कसले गरिदिन्छ?
हजुर, लेख्छु मैले गर्छु, अनि गएँ घर गएर गुगल सर्च गर्छु, बोलेर सर्च गरेर अनि इङ्ग्लिस लेख्छु, अनि यो भनेको यो रहेछ भनेर थाहा पाउँछु कि म।
यहाँलाई स्वागत छ हाम्रो गफसप रियल टक सोमा।
नमस्ते, धेरै धेरै धन्यवाद हजुरलाई।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
हामी अब नेपालबाटै कुरा गरौँ। हजुरको नेपाल घर चाहिँ?
मेरो जन्मघर चाहिँ नुवाकोट जिल्लाको कनी पर्छ। म चाहिँ हाल मेरो मम्मीको घर काठमाडौँ भएको कारणले गर्दा सीतापाइलामा बस्ने गर्छु।
हजुर। हजुर, अनि भने जन्मिनु चाहिँ ककनी जन्मिनु भयो, बस्न चाहिँ काठमाडौँ भने तपाईँ स्कुलिङहरू चाहिँ कहाँबाट गर्नुभयो?
हजुर,
ककनीबाटै गर्नुभयो?
ककनीबाटै गरेको।
ए, कतिसम्म पढ्नुभयो?
मैले धेरै पढेको छैन, 5 क्लास मात्र पढेको।
हजुर, अनि 5 क्लाससम्म मात्रै पढ्नुको कारण चाहिँ?
कारण भन्दा मेरो मम्मी बिरामी हुनुभएको थियो, त्यस्तै अब किडनीको प्रब्लम, अब पथरिया, त्यस्तै अपरेसन गर्नुपर्ने।
हजुर।
अब हामी भनेको गाउँमा जन्मेको मान्छे, अब आर्थिक अवस्था कम थियो।
हजुर।
अब ठुलो बडा भनेको नि मै थियो, मभन्दा सानो तिनवटा भाइ थियो।
हजुर।
अब मेरो घर स्थिति हेर्ने मान्छे कोही नभएको कारणले गर्दाखेरि चाहिँ मैले पढाइ छोड्नु परेको। रहर त थियो।
घरमा कतिजना हुनुहुन्छ?
मेरो बाबा मम्मी भाइ तिनवटा, अहिले चाहिँ दुईवटा भाइले बिहा गरे, भाइका छोरीहरू पनि छोरा छोरी छन्, अनि एउटा बाँकी छ।
अनि अहिले भनेपछि सम्पूर्ण परिवारहरू चाहिँ काठमाडौँमा बस्नुहुन्छ?
होइन, गाउँमै बस्नुहुन्छ, ककनीमै।
ए, ककनी मात्र।
हजुर।
तपाईँ चाहिँ मम्मीसँग काठमाडौँ बस्नु?
मेरो मम्मीको बहिनी काठमाडौँमा हुनुहुन्छ, अनि म उहाँलाई मम्मी नै भन्छु, म उहीँ नै बस्छु प्रायः जस्तो।
हजुर। ए, मम्मीको बहिनीसँग बस्नुहुन्छ।
हजुर।
अनि भनेपछि पारिवारिक समस्याको कारणले गर्दाखेरि तपाईँले चाहिँ बिचैमा 5 क्लासमै पढ्दा पढ्दै छोडिदिनु भयो।
हजुर। हजुर।
अनि भन्नाले त्यो बेलामा भनौँ न फाइनेन्सियल प्रब्लम नै भएर या त तपाईँको चाहिँ अब मम्मीलाई टेक केयर गर्ने मान्छे नभएर?
यस्तो अब गाउँठाउँमा जन्मेको, अब त्यही त हो नि, अलि अब आर्थिक अवस्था कम भएपछि मेरो बाबा चाहिँ सब्जी खेती गर्नुहुन्थ्यो, बिहान 4 बजे उठेर सब्जी बेच्न आउनुहुन्थ्यो कालीमाटीमा।
हजुर।
अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अब घरको आर्थिक अवस्था, अनि मेरो मम्मी धेरै बिरामी भइराख्ने, हस्पिटल ल्याउनु पर्ने गर्ने कारणले गर्दाखेरि चाहिँ अब घरमा हेर्ने, अब गाईबस्तु पालेर बसेको भएर अलि आर्थिक अवस्था कम नै भएको भएर सबै सम्हाल्न गाह्रो भएर चाहिँ मैले पढाइ छोडेको।
हजुर। जेठो त्यो माथिको तपाईँ जेठो सन्तान पनि पर्नुभयो, अलिकति तीमाथि छोरी, र अलिकति जिम्मेवारले पनि तपाईँलाई, जिम्मेवारको बोझले पनि तपाईँलाई थिचिदियो, त्यस कारणले गर्दाखेरि अब कन्टिन्यू गर्न सक्नु भएन।
हजुर। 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 हजुर।
अनि भनेपछि त्यसपछि तपाईँले चाहिँ अब भनौँ न घरमै बसेर अब मम्मीहरूलाई खेतीपातीको कामहरू यताउति नै सघाएर बस्नुभयो?
हजुर, केही समय सघाएँ। अब भाइहरू पनि ठुला बडा भए। अब त्यही त हो नि, गाउँमा हुर्केको छोरी भएपछि ए तेरो छोरी फलानालाई जान्छ, कोही केटाहरूसँग बोल्यो भने तेरो छोरी फलानालाई जान्छ, पहिला जान्छ, इज्जत जान्छ भन्ने हुन्छ नि त गाउँठाउँको चलन अनुसार।
हजुर।
तर आफ्नो मन हो, तर बिग्रिने र नबिग्रिने, त्यही भएको कारणले पनि अनि अब यस्तै दुःख सुख गर्दै झेले बसेँ। अनि फेरि मलाई एकचोटि सोच आयो म जागिरै खान जाने भनेर।
हजुर।
अनि म सशस्त्रमा जागिर खान आएको थिएँ काठमाडौँमा।
काठमाडौँ आउनुभएको?
मेरो फुल्ली सपोर्ट चाहिँ मेरो मम्मीको बहिनी हुनुहुन्छ साथी, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ हर दुःख सुखमा।
हजुर।
मेरो मम्मी त पढ्नु भएको छैन, बाबा मम्मी धेरै पढ्नु भएको छैन।
हजुर।
ए, उहाँले नै, मम्मीको बहिनीले तपाईँलाई चाहिँ एउटा सपोर्ट गरिरहनुपर्छ मोरली या भनौँ या फाइनेन्सियल सपोर्ट सबै चिजबाट चाहिँ उहाँले नै गरेर।
त्यही भयो। म हजुर सबै।
अनि सशस्त्रको लागि आएँ भन्नुभयो तपाईँ ककनीदेखि काठमाडौँमा, अनि सशस्त्र कि जागिर पाउनुभयो कि भनौँ न त गर्दा गर्दै के खास?
पहिला साथीको लैले लगाएर काठमाडौँमा भागेर आयो।
हजुर,
अब घरको टर्चर गाउँघरमा त्यही त हो नि, हुर्केको छोरी पहिला जान्छ भन्ने भयो होइन। अनि अब कहिलेकाहीँ बाबा मम्मी बाबाले पनि टेन्सन दिनुहुन्थ्यो नि त घरमा मम्मीलाई, मेरो कारणले अब म घरमा बसेर टेन्सन हुन्छ भने म गएर केही गर्नुपर्छ भन्ने मैले एउटा हिम्मत लिएर काठमाडौँ आएँ। अनि विशाल गार्मेन्टमा काम पाएँ साथीको लैले लाएर यता हजुर गोदावरीमा यस्तो धागो काट्ने काम पाएँ, पिसको हिसाबले दिन्थ्यो।
गार्मेन्टमा काम गर्नु। ओके, कति दिन्थ्यो पिसको?
त्यो त अब 10 रुपियाँ दिन्थ्यो।
भने कति वर्ष अगाडिको कुरा आयो?
यो त 2006मै हो, म 6मा 2006मा।
2006मा। भनेपछि मासिक कति कमाइ हुन्थ्यो गार्मेन्ट्स?
धेरै हुँदैन त, त्यस्तै कति 1700 दिन्थ्यो, कोठा भाडा तिर्नु पर्थ्यो, खानु पर्थ्यो।
भनेपछि 1700 रुपियाँ एक महिनाको तलब।
हजुर,
अनि कोठा भाडा कतिमा? कोठा भाडा
कोठा भाडा त 400 थियो, साथीहरूसँग मिलेर बसेको थियो 6जना।
ए 400 पाउँथ्यो त्यो बेलामा। भनेपछि गोदावरी अलिक भित्रै बस्नुहुन्थ्यो भने गोदावरी छेउछाउमा चाहिँ नजिकै होइन?
भित्रै बस्थे हिँडेर। हजुर,
ए, अनि कति काम गर्नुभयो गार्मेन्ट्समा?
त्यहाँ काम गर्दै लगभग 1.5 वर्ष गरेँ। त्यस पछाडि अनि मेरो हजुरआमा बित्नुभयो, किनकि मेरो हजुरआमासँगै म हुर्केको गाउँमा, अनि मेरो मम्मी चाहिँ खेतीपाती गर्न जानुभएको कारणले गर्दा म हजुरआमासँगै सुत्थेँ अनि हजुरआमासँगै नै बस्ने भएको कारणले म प्यारी थिएँ।
हजुर हजुर
अनि मेरो अब हजुरआमा बित्ने बेलामा अब घरको टर्चर त्यस्तै त हो नि, सबै छोरी मान्छेको त्यस्तै भएपछि म काठमाडौँ आएर काम गर्न थालेँ। अनि हजुरआमा बित्नु भएपछि घर गएँ। अनि फेरि अब यो कामले हुन्न भने अनि काठमाडौँमै काम गर्दै त्यही विशाल गार्मेन्टमै काम गर्दै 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 मान्छे चिने। जस्तै यस्तो बाटोमा हिँड्दाखेरि अब म धेरैसँग बोल्छु, म मन सफा तरिकाले बोल्छु, अरूले के सोच्छ त्यो मलाई थाहा भएन, जसलाई नि म बोलाउँछु। अनि बोल्ने कारणले गर्दाखेरि मैले एउटा मान्छे चिनेँ, अनि यस्तो यस्तो माइती नेपालको मान्छे छ, तिमी ट्रेनिङ गर काम हुन्छ भने। अनि मैले ट्रस्ट गरेँ होइन, अब भगवान्लाई पुकारेँ मैले पहिला सुरु, अनि ट्रस्ट गरेँ।
हजुर।
त्यसपछि मैले चिन्दै गएँ। अनि मैले एउटा आशा फाउन्डेसन भन्ने मान्छेको मेन पावर चिनेँ। अनि मैले घरमा भनेँ, मेरो नागरिकता बनाउनलाई पनि मान्नु भएको थिएन क्या।
आशा फाउन्डेसनको मेन पावर भन्नाले आशा फाउन्डेसन मेन पावरको नाम हो कि के?
मेन पावरको नाम पहिला।
ए
अनि त्यतिखेर उहाँले भन्नुभयो डिमान्डिङहरू आएको रहेछ साउदीको लागि, हस्पिटल क्लिनरको लागि। अनि त्यसपछि अनि मैले कुरा गरेँ, अनि पासपोर्ट त्यही पनि अनि मेरो घरमा पासपोर्ट बनाइदिन मान्नु भएन कि मेरो बाबाले विदेश जाएपछि छोरी मान्छेहरू यस्तो उस्तो भन्नुभयो।
हजुर।
अनि फेरि मेरो एउटा मितिनी आमा स्यार्पिनी हुनुहुन्थ्यो, उहाँलाई रिक्वेस्ट गरेर पैसा हालिदिनु, म कमाएर तिर्छु, म बरु यो पैसा नतिरिन्जेलसम्म मलाई कागजमा साइन गराउनु भनेर अनि पैसा लिएँ। त्यसपछि अनि म विदेश गएको पासपोर्ट बनाएर।
ए, भनेपछि साउदी जानुभयो।
हजुर,
कति भने 2000 कति 2006मा
6मै गएँ
के कामको लागि घर?
हाउसकिपिङको लागि क्लिनरमा, डक्टर सुलेमान अल हबिब हस्पिटलमा, अन्ताप कम्पनीबाट, कम्पनीको नाम चाहिँ अन्ताप थियो, तर त्यहाँ 6 वर्ष काम गरेँ।
हजुर, कति वर्ष काम गर्नुभयो त्यहाँ? 6 वर्ष काम गर्नु कस्तो थियो त्यहाँनिर काम गर्नु?
काम त हस्पिटलको काम, म जस्तो नपढी लेखेको मान्छे, मैले त धेरै कुरा केही जानेको पनि थिएन।
हजुर,
फर्स्टमा जाँदा त बाहिर रमल हेर्दा त धरधरी आँसु आउँथ्यो, बुर्खा लाउँथ्यो, झ्यालमा मान्छे अरबिकहरूले ढुङ्गा हान्थ्यो केटीहरू देखेर।
किन केटीहरू देखेर ढुङ्गा?
त्यो झ्यालको यस्तो त्यो हाम्रो नेपालमा रेलिङ लगाएको जस्तो टाइपको हुन्थ्यो नि त झ्यालहरू, अनि त्यो कारणले गर्दाखेरि ढुङ्गा हान्थ्यो, कहिलेकाहीँ त डर लाग्थ्यो, आँसु झार्थ्यो, बर्र बाहिर हेऱ्यो भने उडै उड, सपिङ गर्न जाँदा नि मुख छोपेर हिँड्नु पर्थ्यो त्यतिखेरको।
हजुर,
अनि त्यहाँबाट त्यस्तो दुःख गरेर म हिँडेको काम गर्थेँ त्यहाँ।
अब त्यहाँ कति वर्ष काम गर्नुभयो?
कन्टिन्यू म 6 वर्ष बसेर नेपाल फर्केको,
6 वर्ष कन्टिन्यू भयो नेपाल नगइकन कन्टिन्यू।
नगइकन।
कति स्यालेरी थियो त्यहाँनिर भन्न मिल्छ?
स्यालेरी मिल्छ, किन नमिल्नु, म 500 रुपियाँ स्यालेरीमा गएको हो।
हजुर
त्यसपछि म काम राम्रो गर्ने, मैले मिसिन सिसिन सबै चलाउने, स्क्रबिङहरू सबै गर्न जानेको भएर, म पढेको त धेरै थिएन, जानेको भएर उहाँहरूले मलाई स्यालेरी बढाइदिनु भयो।
हजुर,
स्यालेरी बढाइदिनु भयो, मलाई राम्रै थियो।
कति बढाइदिनु भयो?
मैले नेपालको लगभग 1 लाख जति नै खान्थ्यो।
ए, त्यहाँनिर।
हजुर, त्यसपछि उहाँहरूले मलाई प्रमोट गरिदिनु भयो, टिम लिडर बनाइदिनु भयो, त्यसपछि सुपरभाइजर बनाइदिनु भयो, स्टोर किपर सबै मैले काम गरेँ।
ए
मसँग कार्डहरू अलरेडी छ।
ए, अनि 6 वर्ष त्यहाँ काम गरेर अनि फेरि नेपाल घर फर्किनु भयो।
हजुर, नेपाल घर फर्केको अनि फेरि 2 महिनापछि फेरि विदेशै आयो। त्यही यो जुन एजेन्सीबाट गएको थियो त्यही एजेन्सीमै रिक्वेस्ट गरेर फेरि अनि यहाँ दुबईको फार्नेक कम्पनी भन्ने ठाउँमा भिजा आएको छ फार्नेक कम्पनीमा भन्यो, तिमी जान्छौ भन्यो।
ए
अनि म जस्तो नपढेकोलाई त म जान्छु, म केही गर्नु छ भनेर अनि म आएँ फेरि।
हजुर। ए, अहिले फर्नेकमा काम गर्नुहुन्छ। अहिले केमा काम गर्नुहुन्छ यहाँनिर?
फार्निकमा आएँ। फार्निकमा 2 वर्ष काम गरेँ। अनि त्यहाँको बोसले मलाई तँलाई यहाँ दिन्छु स्यालेरी, नजा होटेलमा भन्यो। म क्याजुअल स्टाफबाट होटेलमा काम पठाउँथेँ, फेयरमन यहाँको वर्ल्ड ट्रेड सेन्टरको फेयरमन होटेल दुबईमा काममा पठाउँथेँ।
हजुर
मैले त्यहाँ काम धेरै सिकेँ। अनि त्यहाँको डाइरेक्टर एउटा फिलिपिनी लिया भन्ने थियो, उहाँले मलाई एकदम मन पराएर म लिन्छु भन्नुभयो अनि लिनुभयो।
हजुर
अनि म होटेलमा आउँदाखेरि मैले रिजाइन हान्दाखेरि मेरो बोसहरूले मलाई मान्नु भएन, तँलाई म लिडरै बनाउँछु, यहीँ बस भन्नुभयो। तर मैले मानिनँ, किनकि मेरो करियर हेर्नु छ नि त।
हजुर
त्यसपछि अनि फेरि त्यही होटलमा जोइन भयो। त्यहाँ अनि फेरि डाइरेक्टर चेन्ज भयो, कातिया मिलेजन भन्ने फ्रान्सको। अनि उहाँले अनि मलाई माया गर्नुहुन्छ।
हजुर।
अहिले उहाँले सोफिटल, उहाँ सोफिटलमा जानुभयो अनि मलाई नि सोफिटलै लगेको 2 वर्ष चान्चुन भयो।
ए, अहिले सोफिटलमा एज अ तपाईँ त्यहाँनिर केमा हाउसकिपिङ गर्नुहुन्छ या टिम लिडर?
हजुर, हाउसकिपिङ नै गर्छु काम त, हाउसकिपिङमै गर्छु, हाउसकिपिङमै गर्छु, भिआइपी सेक्सनमा गर्छु, जहाँ पठाए पनि म अभाइलेबल छु।
टिम लिडर के हाउसकिपिङ? ए भनेपछि जो स्यालेरीहरू पनि राम्रै छ।
अँ, ठिकै छ, जे होस्।
ए, अनि यहाँ अहिले दुबई चाहिँ कति वर्ष भन्नुभयो?
यहाँ 5 वर्ष हुन्छ।
5 वर्ष। भनेपछि नेपाल आउने जाने गर्दै हुन्छ कि?
हाम्रो होटल एक सालमा एउटा छुट्टी दिन्छ, किनकि म बिचमा गएन, फेरि अहिले चाहिँ म जान थालेको छु।
ए, अहिले चाहिँ जाँदै हुनुहुन्छ।
हजुर।
अनि यत्रो वर्ष भनौँ न 6 वर्ष त्यहाँ बस्नुभयो, यता 5 वर्ष। अनि विवाह भनौँ तपाईँ सिङ्गल हो म्यारिड हो?
छैन, अब गर्नेवालामा चाहिँ सोच्दैछु म। मलाई मन पराएपछि अब अहिलेको जमानामा जातभातको त्यति धेरै कास्टको ऊ छैन नि त।
ए
अब मेरो बाबा मम्मी भनेको पुर्खौली गाउँघरको पहिलाको चलनमा चाहिँ त्यो छ, त्यही भएर बुझ्नुहुन्न। त्यही भएर अब उहाँले भन्नुहुन्छ मर्दा पर्दा छोरी नै चाहिन्छ, एउटै छोरी हो त्यस्तो भन्नुहुन्छ नि त, त्यही भयो।
ए, तपाईँ भने चाहिँ अरू तपाईँलाई चाहिँ अरू कास्टकोले मन पराएको थियो?
हजुर।
ए, अनि तपाईँले चाहिँ अब उताबाट एक्सेप्ट भनौँ न, अब घरको बुवाहरूको कारणले गर्दाखेरि तपाईँले चाहिँ एक्सेप्ट गर्नु भएन।
गरिनँ। अनि अहिले अब गरिनँ। अनि त्यस पछाडि बाबाहरूले अहिले चाहिँ भन्नुहुन्छ तँलाई कोही मन परेको छ भने भन भनेर। मसँग त भन्नुहुन्न, आमाको अब छोरीको कुरा छोरीसँग सेयर हुन्छ, मेरो मम्मीलाई चाहिँ भन्नुहुन्छ। बेला बेलामा म फोन गर्दा भन्नुहुन्छ, मम्मीले खुसी लाग्छ जे होस्।
ए, अब अनि अहिले चाहिँ अब अब चाहिँ तपाईँले अब अरू भनौँ न आफूलाई मन पर्ने अरू कुनै कास्टको भए अब चाहिँ बिहा गर्ने प्लानमा हुनुहुन्छ।
हजुर
अनि यहाँनिर तपाईँलाई जस्तो दुबई आइसकेपछि काम गर्ने उसमा चाहिँ क्रममा चाहिँ तपाईँलाई त्यस्तो कुनै गाह्रो साह्रो त्यस्तो अप्ठ्यारो हुन त तपाईँ एकचोटि साउदी पनि बसेर आइसक्नु भएको थियो, भाषाको त कुनै समस्या परेन होइन?
हजुर।
त्यही पनि अब के कस्तो त्यहाँनिर तपाईँको जुन फिल्डमा हाउसकिपिङ मा धेरै नेपालदेखि धेरै एकदम बढ्दो क्रममा आइरहनु भएको छ नि त हाम्रो नेपाली दिदीबहिनीहरू, के कस्तो खालको समस्याहरू देख्नु भएको छ होइन, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
यस्तो अब फिल्डमा त गाह्रै हुन्छ नपढेकोलाई, हामी जस्तो नपढेको, इभन म जस्तै नपढेकोलाई भनौँ न होइन। मैले अरू दिदीबहिनीलाई त तोकिन्न, किनकि सबै नारी हुन्।
हजुर
अनि अब कस्तो छ भने यहाँ धेरै जस्तो पढाइ लेखाइ अब कतिपयले हिन्दी बोल्न पनि जान्दैन, इसाराको भरले काम सिकाउनु पर्ने हुन्छ। तर हामीले भोगेको छौँ, त्यही भएको कारणले गर्दाखेरि अलिक गाह्रै।
हजुर।
पढाइ जस्तो ठुलो केही होइन जस्तो हाम्रो नेपालमा अब राजनीति त्यस्तै छ, देश नेपाल अब कतिको पढ्न सक्ने क्षमता नभएको कारणले गर्दा पनि अलिकति गाह्रै हुन्छ। आर्थिक अवस्थाको कारणले गर्दा पनि हामी चेलीहरूलाई पढाइ जस्तो ठुलो चाहिँ केही होइन जस्तो लाग्छ।
भनेपछि अब त्यहाँनिर जस्तो अलिकति पढे लेखेकोलाई चाहिँ अलिकति सहजै छ, नपढेकोलाई चाहिँ अझ पनि हुन त जहाँ पनि नपढेको मान्छेलाई कुनै पनि ठाउँमा असहजै हुन्छ।
असहज।
अनि कति तपाईँ काम गर्ने कम्पनीमा चाहिँ कति नेपालीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ?
म अहिले सोफिटल ओप्लेस होटलमा काम गर्छु, यहीँ वफी मलकोमा। धेरै नै छ नेपाली, तर काम गर्छु, तर म सिकाउनु पनि सिकाउँछु, किनकि कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। किनकि म अहिले चाहिँ त्यहाँ अब मेरो डाइरेक्टरले, मेरो कातिया मिलिजन भन्ने मेरो म्याडम हुनुहुन्छ, अब म फ्रान्सको हो।
कहाँको उहाँ चाहिँ? फ्रान्सकै हो।
अनि उहाँले अब काम अरू सिकाऊ यो गर भन्दाखेरि कुनै कुरा सिकाउँदाखेरि कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले अब एकचोटि मात्र भन्छु, त्यही भएर नि भन्दिनँ। किनकि म चाहिँ सोच्छु कि मैले जस्तै राम्रो काम गरेर सबैजना अगाडि बढोस्, किन अरूको नजरमा गिर्ने, किन मान्छेको अगाडि नराम्रो भएर बस्ने, हामी नेपाली हो, हिम्मत हारेर काम गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन भन्ने सोच राख्छु। तर सबै मान्छेको नारीहरूको मन त्यो नहुने रहेछ क्या।
त्यही भएर दुःख लाग्छ अलिकति छोरीहरूको चाहिँ।
किन कस्तो भन्नाले अब केही त्यस्तो कुनै देख्नु भएको छ कि होइन? कस्तो के नारी अब भनौँ न हाम्रो अब नारी भने महिला दिदीबहिनीहरूबाट केही न त्यस्तो नराम्रोहरू कामहरू गरेको त्यस्तो केही?
होइन, म त्यस्तो नराम्रो त पनि भन्दिनँ, उहाँहरूको लाइफ हो, उहाँहरूले पाउनुपर्छ। तर पनि कुनै कुरा उहाँहरूले पनि त अब घर छोडेर फ्यामिली छोडेर आइसकेपछि मेरो फ्यामिली छ, मैले कमाउनुको लागि आएको, केही गर्नुपर्छ, म यस्तो रङ वेमा हिँड्नु हुँदैन भनेर उहाँहरूले सोच्नुपर्ने कुरा हो। वास्तवमा भनेपछि त घर आउट अफ कन्ट्री छोडेर आइसकेपछि त उहाँहरूको फ्युचर हो नि त।
हजुर।
मान्छेले त अब इभेन मलाई पनि त कतिले आइज, अब कसैले राम्रो देखेपछि आइज, तँलाई नम्बर लिख, फोन गर, मलाई भेट, त राम्रो छ भन्छ। मलाई इभेन होटेलमै आउने मान्छेहरू पनि भन्छन्, तर त्यो राम्रो होइन कि, किनकि हाम्रो त हाम्रो फ्युचर हेर्ने हो नि त। मन पराउने मान्छे धेरै हुन्छ, पैसाको लालचमा फस्ने होइन, मेहनतको फल मिठो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
मन पराउने भन्दा पनि अब कस्तो हुन्छ नि, अब यहाँ खास गरी जहाँ पनि यहाँ दुबई मात्रै नभएर अन्य त कन्ट्रीहरूमा पनि या त नेपालमै पनि कोही कसैले तपाईँले एकचोटि देखेकै भरमा मन पराइहाल्ने भन्ने कुरा हुँदैन नि त यहाँ, हो किन भन्नुहोस् त?
हजुर।
मान्छेहरूले किनभने आफ्नो फाइदा उठाउनु खोज्या हो, त्यो चाहिँ बुझ्नुपर्छ, आफू अलिकति सजग बन्नु पर्यो क्या, होइन?
होइन, त्यो बुझ्दैन रहेछ नारीले, किनकि मेरो आँखाले पनि धेरै देखेको छु। मैले धेरैलाई सम्झाउँदाखेरि यो दिदी त साह्रै छुचो छ भनेर मसँग धेरै टाढिए पनि।
सम्झना गराउँछन्।
म छुच्ची भएको कारणले मैले रियल कुरा, बहिनी फ्युचर बनाउन आएको, यहाँ केटाहरूसँग नहिँड, राम्रो हुँदैन, सबैले लालच आसन आफ्नो मौकाको स्वार्थको फाइदा मात्र उठ्छन् भन्दाखेरि मसँग धेरै रिसाए। तर म अहिले कमै नै छु, साथीहरू नेपालीहरू साथीहरूबाट कम नै छु, चाहे मेरो बोली मन नपरेर होला। म चाहिँ उहाँहरूलाई भन्छु, दसौँला बिन जोडेर बिन्ती नै गर्छु, किनकि उहाँहरूले यस्तो कामबाट आफ्नो घर फ्यामिली छोडेर आउनु भएको छ भने बाबुआमाको पनि इज्जत राखोस्। आए चाहे बाबुआमा लाटा गाउँघरमा बस्ने मान्छेहरूले थाहा नभएको कारणले गर्दाखेरि पनि अब कतिपयले त सुनाइदिन्छ। अहिले त युट्युब च्यानलबाट त धेरै कुरा फेमस छ, त्यही भन्छु कि म।
फेसबुक छ होइन, फेसबुक छ, टिकटक छ होइन, अहिले सोसियल मिडियाले गर्दाखेरि ढिलो चाँडो थाहा भइहाल्छ नि त।
तर त्यही हो, तर बुझिदिँदैनन् हाम्रा नारीहरू चेलीहरूले, त्यही त अलिकति समस्या
त्यो पनि। र अब कतिपय कस्तो हुन्छ नि चेलीबेटी, अब हुन त फेरि त्यो समस्त सबै चेलीबेटीलाई हजुरले भन्न खोज्नु भएको नि होइन, अब यहाँनिर अब त्यस्ता र मेहनत गर्ने पनि छन् होइन, र कोही चाहिँ तपाईँको अब सर्टकट भनौँ छिटो छरितो पैसा कमाउने खालका भनौँ त्यो अब अरूको लालच मेहनत नगरिकन यस्तै अरूकाको लैलोमा लागेर त्यस्तो गर्नेहरू पनि छन्।
छन्। हजुर
र अब हुन त कतिपय फेरि हाम्रो नेपाली दाजुभाइहरूले पनि अलिकति तपाईँको सपनाहरू देखाइदिने, अब यस्तो उस्तो बिहा गर्छु भनेर भन्ने त्यो तरिकाले पनि मान्छेहरू माया मोहको जालमा पनि परेर बिग्रिने पनि छन् नि त।
हजुर
अब विदेश आइसकेको हुन्छ, अब विदेश आउँदा आइसकेको हुन्छ, अब उनीहरूले पनि अब किनभने बिहा गर्ने समय भएको हुन्छ, अब नेपालमा गएर छुट्टी एक महिनाको छुट्टी जाँदाखेरि को माग्न आइदिने र एक महिना ऊ फलानाको छोरी आएको छ, छुट्टी दुबईबाट नेपाल आएको छ या फलाना देशबाट नेपाल आएको छ भनेर।
हजुर हजुर
अब अमेरिकातिर तपाईँको राम्रो विकसित देशहरूबाट छुट्टीमा आएको छ भने त कुरा गर्न पनि सजिलो हुन्छ, फलानाको छोरी चाहिँ अमेरिकाबाट आएको छ, अस्ट्रेलियाबाट आएको छ, बिहेको कुरा चलेको छ, के छ भनेर पनि भन्न पनि अलिकति मान्छेहरूलाई त्यो सजिलो छ होइन।
हजुर
अब तपाईँको यसरी खाडे मुलुकबाट गएको छोरीहरूलाई त एक महिनाको छुट्टीमा आएको छ भनेर बिहा गर्ने भन्दै त कोही पनि खोज्दै आउँदैन नि त, किन भन्नुहोस् न।
हजुर
त्यो भएर पनि अलिकति महिला दिदीबहिनीहरूलाई अलिकति आफ्नो लाइफलाई अगाडि बढाउनका लागि चाहिँ हुन्छ नि एउटा जीवनसाथी खोज्ने क्रममा चाहिँ त्यसमा चाहिँ थोरै अलिकति अप्ठ्यारो भइदिने भएकोले गर्दाखेरि आफै काम गरेकै ठाउँमा होइन कोही लाइफ पार्टनर पाइहाल्छ कि आफूलाई बुझ्ने माया गर्ने खालको सोचेर चाहिँ उहाँले छिट्टो विश्वास गर्नुहुन्छ होइन नेपाली दाजुभाइलाई, तर नेपाली दाजुभाइबाट धोका पाउनुहुन्छ होइन।
हजुर हजुर त्यो
म एउटा आफै पुरुष भएर पनि अब मैले पनि अब देखेको कुराहरू होइन त्यो भएको कारणले पनि त्यो पनि हुने गर्छ नि त होइन। तर त्यसमा चाहिँ अलिकति सजग हुनु।
हजुर सजग त्यो हो। अनि फेरि एक्चुली कस्तो छ भने अब मान्छेको भित्री आत्माभित्र छिरेर हेर्नेको यतिको भए म आफ्नो करियर बनाउनु, तर उहाँ यहाँ चाहिँ के छ कस्तो छ भने नेपाली दिदीबहिनीको अब लाटा म जस्तै इभेन्ट नपढेको मान्छेहरू भएपछि अब अहिलेको जमानामा सोसल मिडिया फेसबुक छ, त्यो फेसबुक आइडी दिने अनि त्योहरू राम्रो होइन जहाँसम्म लाग्छ न हामी चेलीबेटीले। म चाहिँ त्यो भन्छु कि सबै नारीलाई सम्मान गर्छु, तर मलाई त्यस्तो केही नै, तर पनि उहाँहरूले चाहिँ आफ्नो आइडीहरू आफ्नो ऊहरू कसैलाई पनि नदिदोस्, आफ्नो गोप्य रूपमा राखिदियोस् कि त्यो भन्न चाहन्छु।
अनि तपाईँको जोस नेपालदेखि वैदेशिक यात्रासम्ममा जोस तपाईँले अहिलेसम्म जो मेहनत गर्दै आइरहनु भएको छ होइन, जोस तपाईँको कुरा गराइबाट चाहिँ जोस अलिकति आँट र हिम्मत र अलिकति जोस एउटा हुन्छ नि वुमन पावर छ जस्तो जस भएको जस्तो देखिन्छ।
हजुर हजुर होइन, म चाहिँ कस्तो छु भने पढाइ त धेरै पढेको छैन, मैले भनिरहेको छु बार बार नै, किनकि म चाहिँ आफ्नो खुट्टामा उभिएर केही गर्ने मेरो अझै पनि हिम्मत छ, किनकि यो बिचमा अझै पनि केही गर्नुपर्छ भन्ने मैले साहस लिएको छु क्या।
हजुर। के भयो तपाईँले भन्नाले एउटा भनौँ न के भयो तपाईँको उद्देश्य चाहिँ के छ भनौँ न अब?
अब उद्देश्य भनेको नै एकचोटि विदेश, अब यहाँ यति अब यहाँको कमाइले त आफ्नो करियर बन्दैन, एकचोटि अब फेरि पनि कतै बाहिरतिर जाऊँ कि अनि केही गरौँ भन्ने सोचमा छु।
अब जस पढाइ अब राम्रोसँग पढ्न नसके तापनि होइन, 5 क्लाससम्मै पढे तापनि केही नपढे पनि केही न केही त गर्न सक्छु भन्ने आँट र हिम्मत चाहिँ जस बटुल्नु भएको रहेछ। पढेर भन्दा पनि पढेर पनि केही गर्न सकिन्छ है होइन भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ।
हजुर हजुर, मलाई त्यस्तो त केही लाग्दैन, म नपढे पनि केही गर्छु भनेर। म अहिले पनि किड्स क्लबमा क्रस ट्रेनिङ गरिरहेको छु। इभेन म पढेको छैन, उहाँहरूले मलाई इङ्ग्लिसमा बुझाउँछ, म नेपालीमा लेख्छु अनि गुगल सर्च गर्न थालेको छु क्या अहिले मैले।
किड्स क्लब भने कस्तो?
बेबी होटेलमा किड्सहरू राख्ने क्लब अर्कै हुन्छ, अनि अब भोलि काम पाइयो भने मेरो राम्रो काम भएपछि म त्यहाँ मुभ हुनसक्छ, किनभने म सधैँभरि हाउसकिपिङमा बस्नु पर्दैन नि त।
हजुर।
हाम्रो होटेलमा कस्तो छ भने हामी होटेल इन्डस्ट्रीमा छिरिसकेपछि 6 महिना पुगेपछि आफूले जुन डिपार्टमा क्रस ट्रेनिङ गरेको छ त्यहाँ भ्याकेन्सी छ भने अलाउ छ। यो चाहिँ होटेल इन्डस्ट्रीबाट धेरै कुराको फाइदा छ, फ्युचर बन्ने हो,
हजुर। तर त्यो आफूले आफू काम गरेको ठाउँमा लगन होइन, लगन मेहनत र जस राम्रोसँग परिश्रम गर्यो भने अगाडि बढ्नलाई गाह्रो छैन होइन, नपढे पनि गर्न सकिन्छ भनेर तपाईँले त्यो चाहिँ एउटा एक्जाम्पल नै जस्तो भन्नुभयो, जस अझै कोसिस गरिरहनु भएको छ।
गाह्रो छैन गर्न।
जब तपाईँले भन्नुभयो साउदीमा हुँदाखेरि 500 600 भन्नुभयो होइन, 600मा गएर 600मा जानुभएको थियो, 600मा गएर पनि तपाईँले पछि काम गर्दै गएर नपढे तापनि तपाईँ भन्नुभयो त्यहाँको अब मेसिनहरू चलाउन सिक्नुभयो, मेसिन भने क्लिनिङ मेसिनहरू होइन त।
हजुर हजुर
अब त्यसमा तपाईँको मेसिन मात्रै नभएर तपाईँको त्यहाँको केमिकलहरू, लिक्विड केमिकलहरूलाई पनि त्यसलाई कति क्वान्टिटीहरू कसरी हाल्ने गर्ने त्यो पनि त जान्नु जरुरी छ नि त होइन।
हजुर हजुर
हुन त 5 क्लास पढ्नुपर्छ, त्यहाँ लेखेको कुराहरू पनि पढ्नु जरुरी छ होइन, त्यो कुन केमिकल हो के हो भन्ने कुरा पनि त्यो सब चिजहरू तपाईँलाई कति गाह्रो होला त होइन।
हजुर
5 क्लासमा त्यो बेलाको 5 क्लास भनेको सरकारी स्कुल पढ्नुभएकोलाई इङ्ग्लिसमा त्यो बेलामा 5 क्लास सिक्ने भनेको एबिसिडी मात्रै थियो होइन र?
हजुर हजुर
भनौँ न त्यो 5 क्लाससम्म पढ्ने भनेको त एबिसिडीहरू नर्मलै मात्रै हुन्थ्यो, नत्र भने खासै सरकारी स्कुलमा इङ्ग्लिस राम्रो 5 क्लासमा त्यस्तो साह्रो पनि हुँदैन भने त्यही पनि तपाईँले त्यहाँ गएर जस 600बाट सुरु गरेर मेहनत गर्दै गर्दै गएर 1 लाखसम्म कमाउनु हुनुभयो 6 वर्षसम्म कन्टिन्यू।
छैन।
तपाईँ नेपाल जान त मन थियो नि त होइन, तर तपाईँले एउटा केही न केही सपना आफ्नो केही प्लान थियो र त्यही प्लान भएको कारणले गर्दाखेरि तपाईँ नेपाल नजानु भएको पनि हुनसक्छ नि त।
हजुर, त्यो प्लान चाहिँ कस्तो थियो भने अब साउदीबाट छोडेर गइसकेपछि त्यो पोस्टमा फेरि अरू मान्छे गइदिन्छ, अनि फेरि अब आफू राम्रो काम गरिराखेको हुँदा हुँदै चटक्कै छोडेर जान पनि दिनु भएन।
हजुर।
म जहाँ काम गर्छु त्यहाँ मलाई हतपत खासै छोडिदिँदैन, किन त्यो मलाई नै थाहा छैन, त्यो भगवान्लाई नै थाहा छ।
त्यहाँनिर तपाईँले मेहनतले काम गरिदिनुहुन्छ, सो त्यो भएर पनि
अनि त्यो भएको कारणले गर्दा पनि छोड्दैन। अनि अब केही चालु गर्नु, केही कामहरू गर्न सुरुवात गर्न थाल्यो भने पनि सबैको फुल्ली सपोर्ट छ, किनकि उहाँहरू सबैलाई थाहा छ। इभेन म अहिले होटलमै काम गर्दा पनि थाहा छ यसले पढेको छैन धेरै भन्ने कुरा थाहा छ, तर पनि उहाँहरूले मलाई नै रुचाउनुहुन्छ।
रुचाउँछन् तपाईँलाई नै। अब जस्तो भनौँ अब त्यहाँनिर काम गरेर अब तपाईँले भन्दाखेरि मैले पनि अब हल्का केही न केही त मैले पनि बुझेँ नि त। त्यहाँबाट तपाईँले साउदीमा काम गर्दै 1 लाखसम्म कमाउनु हुनुभयो, त्यो भनेको पनि ठुलो एचिभमेन्ट हो क्या।
हजुर
त्यो पनि तपाईँले एउटा ठुलो हासिल गर्नुभएको हो।
हो,
तपाईँले सोच्नु पनि भएको थिएन होला नि त, तपाईँ जाँदाखेरि मैले यसरी यस्तोमा गएर काम गर्दाखेरि मैले यसरी कमाउन सक्छु सोच्नु भएको थियो त 1 लाखै कमाउँछु भनेर?
त्यस्तो त सोचेको थिएन।
त्यो बेलामा भनेको 1 लाख भनेको त तपाईँको 6, 8तिर।
अनि नै त्यस्तो केही नै सोचेन, तर धेरै सङ्घर्ष गरेर यहाँसम्म आयो, त्यही भएर त्यो नै सबभन्दा ठुलो कुरा हो।
अनि
अझै पनि हिम्मत चाहिँ हारेको छैन, तैपनि अझै पनि केही गर्छु भन्ने हिम्मत लिएर चाहिँ हिँडेको छु।
त्यही पनि तपाईँले अब अझ ट्रेनिङ पनि लिइरहनु भएको छ, जुन ठाउँमा काम गर्नुभयो त फर्ने कम्पनीमा आउनुभयो, फर्ने कम्पनीमा आएर पनि अब त फर्ने त सप्लाई कम्पनी हो होइन।
हजुर हजुर
अनि तपाईँ जाने ड्युटी, तपाईँको ड्युटी लोकेसन त त्यहाँको मान्छेले तपाईँको लगनसित तपाईँको मेहनत र काम देखेर तपाईँले उनीहरू डाइरेक्ट हायरिङ पनि गरेर उनीहरूकै कम्पनीमा राख्यो, त्यो पनि तपाईँको एचिभमेन्ट हो नि त।
हजुर हजुर
र यो कुराहरू चाहिँ के हुन्छ भने जति पनि यहाँ रहनुभएको हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ जुन यो हाउसकिपिङ फिल्डमा मात्रै नभएर अरू हरेक सुपर मार्केटमा हरेक कुनै पनि फिल्डमा अब स्टार्टिङ गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि भनेको यो भनेको इक्जाम्पल हो नि त। किनभने आफूले कोसिस गर्यो भने गर्न सकिन्छ होइन, कोसिस त गर्नु पऱ्यो नि त।
हो पर्छ।
कोसिसै नगरिकन तपाईँको अगाडि तपाईँको उकालो चढ्दाखेरि त म कमसेकम उकालो चढ्नलाई सुरुमा देखेँ, उकालो देख्ने त म चढ्न सक्दिनँ भनेर त भएन, कमसेकम कोसिस त गर्नु सक्नु, बिस्तारै बिस्तारै बस्दै बस्दै आराम गर्दै पनि एक दिन त अवश्य पुगिन्छ नि त।
हजुर, पुगिन्छ।
सो एकदमै त्यो चाहिँ एकदम मलाई पनि खुसी लाग्यो, किनभने तपाईँको त्यो आँट हिम्मत देखेर पनि। र अब अहिले तपाईँ भन्दै हुनुहुन्छ अब अहिले जुन सोफिटेल भनेको 5 स्टार होटल हो, युएको सोफिटेल भनेपछि तपाईँको राम्रै होटलमा पर्छ।
हजुर,
अब त्यहाँनिर तपाईँ फेरि इङ्ग्लिस नआएर पनि अहिले त्यहाँनिर किड्स को के किड्स के भन्नुभयो, किड्स क्लबमा हो, त्यसमा पनि अब तपाईँ अहिले ट्रेनिङ लिँदै हुनुहुन्छ भन्नुभयो, जब इङ्ग्लिस नआएर तपाईँ नेपालीमा त्यसलाई लेखेर होइन, उनीहरूले तपाईँलाई अब ऊ इङ्ग्लिसमा भन्छ अनि तपाईँलाई नेपालीमा चाहिँ कन्भर्ट कसले गरिदिन्छ?
किड्स क्लब भन्ने बच्चाहरू मात्र हेर्ने राख्ने। हजुर, लेख्छु मैले गर्छु। अनि गएँ घर गएर गुगल सर्च गर्छु, बोलेर सर्च गरेर अनि इङ्ग्लिस लेख्छु, अनि यो भनेको यो रहेछ भनेर थाहा पाउँछु कि म।
ओके, भनेपछि तपाईँ उहाँ त्यहाँ चाहिँ तपाईँलाई इङ्ग्लिसमा नै ट्रेनिङ दिन्छन्, अनि तपाईँले चाहिँ पछि गएर लेखेर घरमा आएर त्यो टाइप गर्नुहुन्छ गुगलमा, अनि गुगलमा गएर टाइप गरेर पछि फेरि नेपालीमा सार्नुहुन्छ।
हजुर हजुर, अर्को डायरीमा सार्छु, किनकि मलाई बोल्न आउँछ परेको खण्डमा, त्यति धेरै इङ्ग्लिस बोल्न आउँदैन, परेको खण्डमा म बोल्छु, रिप्लाई दिन सक्छु, परेको खण्डमा गेस्टहरूसँग सबैसँग म डिल गर्छु, तर मलाई स्पेलिङ लेख्नलाई अलिक गाह्रो हुन्छ क्या।
हजुर। अनि त्यो कुरा चाहिँ तपाईँले घरमा आएर गर्नुहुन्छ।
हजुर, एउटा एक्स्ट्रा डायरी छ, अनि घरमा चाहिँ राम्रो डायरीमा चाहिँ सारेर राख्छु, किनकि यो मेरो प्लेटफर्म मेमोरिज, मेरो जर्नी हो। भोलिका दिनमा विगतको दिनमा मैले हेरेर केही कुरा सिक्नु सकेको छ, यो त मेरो मेमोरिज हो भनेर म लेखेर राख्छु एउटा डायरीमा।
जुन कुरा तपाईँलाई त्यो एउटा काम पनि लाग्यो होइन भोलिको दिनमा।
हजुर,
अनि तपाईँको त्यो यो जुन तरिकाले तपाईँले अगाडि आफ्नो करियरलाई अगाडि बढाइरहनु भएको छ, तपाईँसँग आएको साथीहरू पनि त हुनुहुन्छ तपाईँको, कोही न कोही यहाँ आइसकेपछि पनि कोही न कोही एउटा आफ्नो नजिकको त हुन्छ नि त, दुई चारजना साथीहरू, उहाँहरूले तपाईँ हिँडेको बाटोमा हिँड्नु भएको सँगसँगै हिँड्नु भएको छ कि भन्नाले यसरी नै अगाडि बढ्दै हुनुहुन्छ कि उहाँहरूले चाहिँ यत्तिकै मिहिनेत गर्नुभएको छ छैन?
अब वास्तवमा साथीहरूको कुरा गर्नुपर्दा साथीहरू हामी धेरै थियौँ, सबैजना कोही कता कोही कता, यही त हो नि। अब अलिअलि कमाउने भएपछि पैसा त हेर्छन् होइन। अब मेरो मन चाहिँ कस्तो छ भने कसैले दुःख देखायो भने बरु म नखाएर भए पनि साँची बसेर भए पनि साथीसँग जस्तै अरू अरू साथीलाई लिएन मलाई चाहिन्छ भनेर म अरूलाई सेवा गर्ने मान्छे, मेरो मनै सिद्धान्त नै त्यो नै छ कि। त्यो भएको कारणले गर्दा नि कसैको बिहे भयो, अब साथीहरूसँग किन मिल्दैन भने अब यहाँ धेरै कुरा हुन्छ, कसैले पिउँछ, कसैले के गर्छ, अब म त्यो लाइनमा छुइनँ, त्यही भएको कारणले
लेडिज साथीहरू भन्नाले केटी साथीहरू पनि
सिगरेट खाने पिउने हुन्छ, म चाहिँ त्यो लाइनमा पर्दिनँ। अनि त्यो भएको कारणले गर्दा नि अब उनीहरूले कुनै बेला पैसा माग्दाखेरि मैले दिन नसक्दा अलि उनीहरूलाई नि अभाव हुन्छ, त्यही भएर पनि म धेरै जसो टाढा नै छु। जब मैले पैसा दिइसकेपछि मेरो पैसै फिर्ता आउँदैन क्या। त्यो
ए तपाईँले भनेपछि तपाईँले योभन्दा अगाडि आफ्नो साथीहरूलाई सपोर्ट गर्नुभयो।
मैले धेरै गरेको, अझै पनि म गर्छु साथीहरूलाई सपोर्ट, तर मैले बोलेको कुरा उनीहरूलाई मन पर्दैन। त्यही भएर मैले अहिले यो ग्याप 3 महिना भयो मैले छोडिदिएको, किनकि मैले अब छोड्नु
अनि जसलाई त्यस्तो व्यक्तिलाई सपोर्ट गर्छ जुन चाहिँ एउटा भनौँ न जो चाहिँ रक्सी खाने, तपाईँको चुरोट खाने, नराम्रो भनौँ न वेमा हिँड्नेलाई चाहिँ तपाईँले सपोर्ट गर्नुभएको छैन फाइनेन्सियली होइन। अब यसो कसैलाई तर राम्रो बाटोमा हिँडेको गरे जो मान्छे चाहिँ आफ्नो करियरलाई सोचेर गर्नेलाई चाहिँ सपोर्ट गरि नै रहनु भएको छ भन्नु खोज्नुभएको।
हजुर, म त्यही गर्छु सपोर्ट। अब यही साथी मेरै इभेन साथीहरू पनि रक्सी चुरोट खान्छन्, अनि उनीहरूलाई मैले सम्झाएँ भने तेरो खा छैन मेरो खा छ भन्छ। अनि मैले सोचेँ कि यो 3 महिनाको अन्तरालमा यिनीहरूलाई केही भन्न नहुने रहेछ, अब मैले भन्दा राम्रो हुँदैन, पछि जसले भोगिन्छ उसैले थाहा हुन्छ भन्ने भएर मैले छोडेको 3 महिना भयो, नत्र म कराउँथेँ।
हजुर।
म सबैको नजरमा नराम्रै होला, तर मलाई केही छैन, किनकि मैले बोलेको शब्दहरूले उनीहरूले पनि भोलिका दिनमा सम्झिन्छन् होला सायद मेरो साथ।
ओके, उनीहरूकै लागि होइन, उनीहरूको भविष्यको लागि त तपाईँले भन्ने हो नि होइन र।
हजुर
हुन त उनीहरूले कमाएको उनीहरूले खाने, उनीहरूले कमाएको पैसा त तपाईँलाई बच्चा ल्याएर त तपाईँलाई दिने होइन। सो तपाईँले किन कराउने होइन र, उनीहरूको भविष्यको लागि कराएको हो नि त होइन।
हजुर,
के उद्देश्य बोकेर आएको छ त्यो उद्देश्य पुरा गर होइन भन्ने चाहना।
मैले नै भन्छु, तिम्रो बाबाआमा, हाम्रो बाबाआमा गाउँमा हुनुहुन्छ, हामीले एउटा करियर बनाउनुपर्छ, हामी चेली हो, भोलि कस्ता घरमा पर्छौँ। कतिपय बिहे गर्दा राम्रो बिहे गरेको मान्छे त एक महिना बिहे गरेको मान्छे त एक महिनामा डिभोर्स भएर अब छोड्नुपर्ने हुन्छ, फ्युचर हेर्नुपर्छ आफूसँग कमाएर। किन चाहिँ त्यो जो मान्छेले हामीलाई बिहे गर्छ त्यो मान्छेको आशमा बस्ने, आफूसँग भएपछि अब उसको आशमा बस्नु पर्दैन। मेरो सिद्धान्त त्यो भएर मैले सम्झाउँछु के चेलीबेटीलाई।
आफ्नो खुट्टामा आफै पनि अब एउटा इन्डिपेन्डेन्ट भएर चाहिँ बाँच्ने होइन भनेपछि तपाईँ भनौँ आफू पनि इन्डिपेन्डेन्ट भएर बाँच्ने होइन, आफूले कमाउने आफ्नो लागि आफू पनि भोलिको दिनमा बरु सपोर्ट गर्न सकियोस् हस्बेन्डलाई, एकदम खुसी लाग्यो यो कुराहरू।
त्यही
भनौँ न, कतिपय चाहिँ के भन्छ भने
म सबै चेलीहरूलाई नि भन्छु, किनकि अब त्यो एकछिनको रमाइलोले दिन्छन्, मान्छेहरू जम्मा हुन्छन् होइन, त्यो देखाउने सट्टा बरु कोही अनाथालय बच्चाहरू कतिपय पीडितहरू हुन्छ, बरु मन लाग्छ भने उहाँहरूलाई डोनेसन गर्नु न, त्यो नै सबभन्दा ठुलो कुरा हो जस्तो फिल आउँछ मलाई चाहिँ, मेरो मनमा चाहिँ है, सबैको एउटै पनि हुँदैन।
मान्छे त्यो जति पनि बिहेमा गरेको खर्चहरू जति छ त्यो कुराहरू चाहिँ बरु जो एकदम निडेड छ, जो चाहिँ अब खान नपाएको जो अनाथहरू छ त्यस्तोलाई चाहिँ गर्दैदेखि त्यो होइन राम्रो भनेर त्यो सोच राम्रो हो होइन।
हजुर हजुर,
त्यो किनभने सबै मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने सबैको त्यो सोच, तर त्यसरी तपाईँको जस्तो सोच भयो भने कमसेकम एउटा फ्यामिलीको एउटा कपालको बिहेमा चाहिँ गर्ने प्रयोग गऱ्यो भने एक छाक भए पनि त टर्यो नि त।
त्यो नि टर्छ। एक्चुली कस्तो छ भन्दाखेरि नि मेरो अब कुनै कुरा बोल्दै जाँदा शब्द नमिल्न सक्छ, त्यसको लागि क्षमा माग्छु म आफै पनि होइन। किनकि भने बाउआमालाई अब गाउँघरमा ऋण लिँदाखेरिको पीडा, अब ऋण लिएपछि मान्छेले च्याप्छ, भाकामा लिएको हुन्छ, अनि त्यो अब ऋणै लिएर बाउआमालाई राति यस्तो सुत्दा पनि त्यो झलझली सम्झिने गरेर किन चाहिँ त्यो देखाउनु, मेरो सिद्धान्त चाहिँ त्यो छ। अब सबैको त्यस्तो नहोला पनि, त्यही भएर अनि म चाहिँ मेरो बाबा आमालाई मलाई दुःखै नदिने मेरो चाहिँ सोचमा त्यो छु।
कति राम्रो विचार तपाईँको चाहिँ मलाई एकदम खुसी लाग्यो। तर आजभोलि चाहिँ के छ भने छोरीहरूले चाहिँ अब हुन्छ नि आफ्नो आय स्रोत के छ, आफ्नो फ्यामिलीको आय स्रोत के छ, बाउ के गर्छन् आमा के गर्छन् त्यो बुझ्दैन होइन। आय स्रोत पनि होला होइन, बाउ कमसेकम घर चलाउन त अब पक्कै मिहिनेत गरेको हुन्छ नि त होइन, बाउले या आमाले केही न केही त इन्कम, तर कति छ कसरी टारिरहेको छ त्यो आजभोलि छोराछोरीले बुझ्दा पनि बुझ्दैन।
हजुर
अलि जवान हुँदै गएपछि यो चाहियो त्यो चाहियो भनेको छ, भोलि बिहा गर्दाखेरि पनि डिमान्ड, अब छोरीको डिमान्ड, अब ज्वाइँको डिमान्ड त अलग कुरै छोडिदिउँ होइन, अब त्यो दाइजो साइजोको कुरा त भन्, छोरीकै डिमान्डहरू हुन्छ, उसलाई मेहेन्दी गर्नु पऱ्यो, तपाईँको के अरे अरू ब्याचलर पार्टी गर्नु पऱ्यो, तपाईँको चाहिँ अलग अलग किसिमको साडीहरू लगाए चाहियो सुरुमै हुन्छ नि, यथावत कुरा देखिन्छ नि त।
हजुर हजुर,
त्यो भनेको अन्नेसेसरी हुनेले त गर्दा हुन्छ, त्यो फरक पर्दैन, हुनेले जे गरे पनि भयो होइन, जे गर्दा पनि भयो भने नहुनेले पनि हुनेको कुराहरू सिकेर चाहिँ तपाईँको आफ्नो फ्यामिलीलाई चाहिँ एकदम अझ तपाईँको चाहिँ ऋणमा डुबाएर आफू खुसी भएर जाँदै जाँदा माइती छोडेर आफ्नो पराई घर जाँदै जाँदाखेरि माइतीलाई चाहिँ चुर्लुममा ऋणमा डुबाएर गएको पनि त राम्रो होइन नि त।
जे गर्दा नि त्यही मैले पनि त्यही सोध्छु, किनकि अब हुने त अब कतिपय अब आर्थिक अवस्था कमजोरी नै हुन्छ अहिले धेरै जस्तो चलन त्यही। अब पहिला पहिला हाम्रो नेपालमा बर्थडे केक भन्ने नै हामीलाई थाहा थिएन है, मेरै पालमा पनि थाहा थिएन। बर्थडे दसैँ तिहार भन्दा पनि मैले स्कुलको ड्रेस सिलाइदिनुहुन्थ्यो बाबा मम्मीले। अब यस्तो राम्रो लुगा लगाएको भने पनि विदेश, जब म विदेश हिँड्न थालेपछि यस्तो लुगा लाउनु पर्ने रहेछ। अझै पनि म त्यति धेरै राम्रो त लाउँदिनँ, मलाई त्यस्तो सोख पनि छैन, तर पनि थाहा भएको। त्यही भएर नि अब हुनेले त गर्छ, मेरो विचार पनि त्यही हो, हुनेले गर्छ, चेलीहरू नहुनेको कहाँबाट ल्याएर गर्छ बिचरा। बाबुआमा कतिको रोइराखेको हुनुहुन्छ, उहाँहरू पनि भगवान् सम्मानको बाबुआमा हुन् भन्ने म चाहिँ त्यो सोच्छु क्या।
भनेपछि तपाईँ त्यो बेलामा पनि तपाईँले दसैँमा पनि स्कुलका हाम्रो पनि त्यस्तै हुन्थ्यो, भनौँ न प्रायः जसो दसैँमा पनि स्कुलकै लुगा लगाएको हुन्छ। दसैँमा पनि अब आकाश रङको सर्ट निलो प्यान्ट होइन।
निलो फराक कहाँ हाम्रो बाबाले त यस्तो भन्नुहुन्थ्यो, गाउँमा थिए पाइन्ट लगाउनु हुँदैन भनेर नि फ्रक सिलाइदिनु हुन्थ्यो। अनि एउटा नयाँ अब मेरो जमानाको पालमा चाहिँ यस्तो बुट्टा भएको सेतो सेतो कुर्ता सुरुवाल चलेको थियो, कस्तो लाउन मन लाग्दा पनि घरको आर्थिक अवस्था अब त्यही त हो नि, हामीले पनि बुझ्नुपर्छ। अब पहिला बुझेन, बच्चा बालकपनमा हामीले केही बुझेन, जब आफूले आफूले पैसा कमाउन सिकेपछि धेरै कुरा बुझिएर आएको छु क्या। त्यही भएर मलाई चाहिँ
ए भने त्यो बेलामा तपाईँलाई त्यो फुल के भनौँ कुर्ता सुरुवाल त फुट बुट्टा भएको त्यो भने चाहिँ मन परेको तर लाउन पाउनु भएन।
हजुर पछि म रोएपछि त अब बच्चापनको त्यो बालापन त रोएपछि पछि सिलाइदिनु भयो, ल्याइदिनु चाहिँ ल्याइदिनु भयो मेरो बाबाले।
हजुर।
तर पनि त्यस्तो एउटा चाहिँ मान्छेलाई त्यस्तो फिल हुने रहेछ, देखेको पछि लाउनै मन लाग्ने, लाउनु पर्ने त्यस्तो हुने रहेछ। तर अहिले चाहिँ आफूले कमाउने भएर होला अलिकति महँगो खालको लुगा देख्यो भने आमामा यत्रो महँगोको लुगा लाउँछ, यहाँ विदेशमा बसेर यस्तो दुःख गरिरहेछ, पैसा कमाएर केही गर्नुपर्छ, आफ्नो करियर बनाउनुपर्छ भन्ने सोच आउँछ। अलिकति महँगोको मार्केटतिर जाँदा कपडा देख्यो भने नि त्यो फिल आउँछ मलाई चाहिँ।
अनि आज मान्छेको त कतिको त के छ भने देखाउनको लागि भए पनि तपाईँको ब्रान्डेड होइन सो गर्नुपर्ने होइन, तपाईँको फोटो खिचेर स्टोरीमा हाल्नुपर्ने एउटा हुन्छ नि, मैले यो लगाएँ भनेर तपाईँको देखाउनु पर्ने होइन, एउटा आइफोन खिचेर बोकेको छ भने मिररको अगाडि गएर सेल्फीमा म फोन देखाएर गर्ने छ नि त होइन, अझै पनि छ नि त मान्छेहरूको।
हजुर
हुन त कमाएर आफ्नै पैसाले खर्च गरिरहेको छ, तर त्यही पनि त्यो पैसा सेभ गरेर राख्दाखेरि राख्यो भने उसैको भविष्यको लागि भोलि आउने दिनहरूको लागि चाहिँ राम्रो कामको लागि युटिलाइज हुनसक्छ भन्ने तपाईँको सोच राम्रो।
हजुर, त्यो सोच तर हाम्रो चेलीबेटीले प्रायः जस्तो कतिले सोच्नुहुन्छ, कसैले सोच्नुहुन्न क्या, किनकि उहाँहरूले भन्नुहुन्छ खायो उडाउने आउँछ। अब यहाँ विदेश हुन्जेल त हाम्रो हातखुट्टा बलियो हुन्जेल त हामीले कमाइन्छ, काम गर्न सक्छ। भोलि इभेन हामी थला परेर बस्यो भने रुमकै साथीले पनि पानी तताएर दिँदैन क्या। मैले चाहिँ त्यो सोच्छु, फ्युचर सोच्नुपर्छ भन्ने सोच। इभेन अब मै नै बिरामी भएर एक हप्ता सुत्यो भने मलाई कसैले पनि सोध्दैन, तँ के खान्छस्, पानी तताएर पनि दिँदैन, त्यस्तो हुन्छ। मैले भोगेको पनि छु कि, त्यही भएको कारणले गर्दाखेरि चाहिँ केही पैसा आफूसँग भएपछि आफूले पनि हिम्मत हुन्छ, केही गर्नुपर्छ, म सक्छु भन्ने। तर उहाँहरू चेलीहरू प्रायः जस्तो कोही सोच्नुहुन्छ, कोही सोच्नुहुन्न। अनि
भनेपछि तपाईँ भन्नाले जुन तपाईँ यहाँ विदेशमा आइसकेपछि पनि तपाईँ भन्नाले अप्ठ्यारै हुने गरी बिमारी पर्नुभयो।
हजुर, म बिरामी परेको नि, मलाई आफूलाई पनि ब्लड कम भएर म धेरै बिरामी परेको बिचमा।
हजुर।
तर मेरो होटलले चाहिँ मलाई छुट्टी दिनुभएको थियो एक हप्ता नै।
अनि साथीभाइहरूले चाहिँ तपाईँलाई हेरेर
साथीभाइहरूले चाहिँ अब यस्तै त हो नि, बिरामी भयो भने कहिले बिरामी नहुने मान्छे बिरामी भयो भन्छन्, पछाडि कुरा काट्ने यो त्यो गर्ने गर्छन् त। अब म अब त्यस्तो खासै सपोर्ट पाइनँ।
सपोर्ट पाउनु भएन?
सबैले भन्छन् झन् बल्ल खाइस् भन्छन्, त्यही त हो नि। तर केही छैन, भगवान्को कृपाले म ठिक छु, जहाँ छु म ठिक नै छु।
त्यही त भनेपछि जस विदेशको ठाउँमा बिमारी हुँदा कसैले पनि अब एउटा तपाईँलाई ऊ पनि भयो नि त, आफ्नो लागि आफ्नै स्वास्थ्यलाई आफै ख्याल गर्नु परेको बेलामा कोही पनि खडा हुँदो रहेछ भन्ने कुरा पनि होइन थाहा भयो होइन।
थाहा भयो।
भर्सक होला साथीभाइले सपोर्ट गर्दा, त्यही पनि आफूमा आफै आँट र आफ्नो आत्मा एउटा बल चाहिँ बढाउनु पर्छ कि भोलिको दिन साह्रो गाह्रो पर्दाखेरि पनि म आफैले फेस गर्नुपर्छ है, कोही छैन है मेरो बिहाफमा यहाँनिर सपोर्ट गर्ने। अब भोलिको दिनमा साथीभाइ त ड्युटी गएको हुन्छ, भोलि के होला, आउनुलाई पाउला नपाउला, तर आफू प्रिपेयर भएको राम्रो हो नि त होइन।
त्यही म त्यही भन्छु, किनकि मैले पहिला फार्ने कम्पनीमा काम गर्दा नि म धेरै बिरामी भयो। अब मान्छेको शरीर हो, कहिले के हुन्छ थाहा। त्यस्तो बेलामा नि अनि साथीहरूले चिया बनाइदेऊ न सकेन भन्दाखेरि पनि उनीहरू सबै मोबाइल खेल्ने, त्यस्तो त्यो ध्यानै नदिने क्या। म चाहिँ कसै बिरामी भयो भने मैले सकेको सहयोग गर्छु कि, कसैलाई हात दुख्यो भने खुट्टा दुख्यो भने म मालिस गरिदिन्छु। तर मैले गरेको धर्म मलाई त्यस्तो फिल आउँछ, मैले सोच्छु कि मैले गरेको काम, मैले उहाँहरूलाई सहयोग गरेँ भने उहाँहरूको जीवन राम्रो भयो भने किन नगर्ने, मेरो त्यो सिद्धान्तले म गर्छु। तर मैले भोगेको छु, त्यही भएर
तपाईँलाई हुँदा कसैले गर्दैन।
कसैले पनि गरेन। तर त्यस्तो हुन्छ क्या छोरीहरूको जिन्दगी।
अनि अब नेपाल कहिले जाने विचार छ त तपाईँको?
नेपाल अब मेरो जाने टाइम हुँदैछ, एक एक सालमा छुट्टी दिन्छ होटलले हाम्रो।
हजुर।
पहिला त अब कम्पनीमा काम गर्दा त 2 साल कुर्नुपर्छ, अहिले त एक एक सालमा दिन्छ, जहिले गयो नि हुन्छ भन्दा मतलब अब उहाँहरूको होटल सिजनमा दिनुहुन्न, अब त्यस्तै अब रमदान टाइम अब उहाँहरूले मिलाएर दिनुहुन्छ, त्यही बेला जाने हो।
ए अनि अब गएर चाहिँ अब विवाह गर्ने सोच कि
अब समय कस्तो हुन्छ बिहा गर्ने भन्दा पनि पहिला मेरो अब हेरौँ न फ्युचर कस्तो हुन्छ, अब समय अनुसारको कस्तो तरिकाले के पुगेको,
भन्नाले अझै केही अगाडि?
डाइरेक्ट नै बिहे गर्ने तरिकाले चाहिँ नै अझै म अगाडि बढौँ जाने सोचमा छु कतै।
ए भन्नाले अब के गर्ने विचार छ अब
अब म एकचोटि फेरि बाहिरको लागि ट्राई गरौँ कि भनेर अब देश चाहिँ नभनिहालौँ न, फेरि भोलि भएन भने म
बाहिर कुन देश? ए भनेपछि अझ पनि हिम्मत हार्नुभएको छैन, अझै अगाडि योभन्दा अझै अगाडि बढ्ने कोसिस गर्नुभएको छ।
हिम्मत हारेको छैन। हजुर
त्यसको लागि तपाईँलाई एकदमै शुभकामना, तपाईँको उज्जवल भविष्यको लागि तपाईँले सोचे जस्तै
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
जस तपाईँले चाहिँ सफलता पाउनुहोस् होइन।
हजुर
अनि अब यहाँनिर भनौँ न तपाईँले अब सरसरी हाम्रो नेपालदेखि अब जस साउदीदेखि दुबईसम्मको कुराहरू र यहाँ भएका जस तिता मिठा कुराहरू पनि अब जस्तो नेपालदेखि अहिले एकदमै बढ्दो क्रम छ नि त हाम्रो नेपाली दिदीबहिनीहरू आउने, नेपाली दिदीबहिनी मात्रै नभएर नेपाली दाजुभाइहरू पनि अब तपाईँको देखि दैनिक आउने क्रममा तपाईँको प्लेन, नेपालको प्लेन तपाईँको नेपालीहरू आउनेले नै भरे, छुट्टी जाने भन्दा पनि नयाँ आउनेले भरे हुन्छ।
हजुर,
के भन्न चाहनुहुन्छ ती नेपाली दिदीबहिनीहरूलाई, खास गरी तपाईँहरू नेपाली भएको?
उहाँहरूलाई चाहिँ म 10 औँला जोडेर बिन्ती गर्छु सर्वप्रथम त, किनभने यो अहिले नेपालबाट विदेश पठाउँछु भनेर एजेन्टहरूले धेरै नेपालीहरूले नेपालीलाई नै ठगेको हुन्छ नि त।
अनि स्पेसली चाहिँ भिजिट भिसामा काम फिक्स नभएसम्म नआइदिनु होला, मैले दसौँला जोडेर नै बिन्ती गरेको छु। किनकि यहाँ आएर बिजोग भएर बस्नुभन्दा घर फ्यामिलीमा यत्रो ऋण लगाएर कतिपयको त ऋणै खोजेर त विदेश आइन्छ नि त।
हजुर। हजुर।
त्यही भएर उहाँहरू चाहिँ कि काम फिक्स भएर भिजिट भिसामा आउनु होला कि त राम्रो एजेन्ट कम्पनी बुझेर मात्र आउनु होला भन्न चाहन्छु।
अनि यहाँ रहेका हाम्रो नेपाली दिदीबहिनीहरूलाई चाहिँ कस्तो के भन्न चाहनुहुन्छ त?
यहाँ रहनुभएको दिदीबहिनीहरू सबैजना सक्षम हुनुहुन्छ। बोल्न नजान्ने इङ्ग्लिस बोल्न जान्नु भएको छ, अब पहिला नजान्नेहरूलाई त अब थोरै थोरै बोल्दै जाँदा सिक्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्छु भने अब जे छ आफ्नो सिद्धान्तले आउनुभएको छ त्यो सिद्धान्तबाट पुरा गरेर मात्र नेपाल फर्किनु होला भन्न चाहन्छु।
अनि अब नेपाल अब चाँडै नै जाँदै हुन्छ भन्नुभयो होइन। अनि जस्तो जुन तपाईँले अघि नै भन्नुभएको थियो, अब सानै उमेरमा अब भनौँ न पढ्नु पनि पाएको थिएन र सानै उमेरमा केही गर्छु भनेर आउनुभयो र अहिले चाहिँ तपाईँको घरमा जुन भाइ बहिनीहरू छ, होइन बहिनी होइन भाइहरू छ भन्नुभयो होइन, दुई तिनजना भाइ भन्नुभयो होइन त।
हजुर।
र अब तपाईँले कमाएर अब आफ्नो भएको छ, केही फ्यामिलीको लागि तपाईँले पनि एउटा केही सपोर्ट गरिदिनु होला, जसले गर्दाखेरि जुन तपाईँको हिजोको दिनमा अभाव जुन थियो त्यो त पक्कै तपाईँले पनि आफ्नो भाइहरूको लागि परिवारको लागि केही गर्नु पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो त?
अब त्यो बेलामा भाइहरू सानै थियो, हल्का गरियो। अहिले चाहिँ मैले आफ्नैको लागि आफै नै राखिरहेको छु।
अब त्यो बेला जब जरुरत थियो त्यो बेला गर्नुभयो, अहिले चाहिँ सायद भाइहरू आफै कमाउनुहुन्छ।
खासै भाइहरू पनि आफै आफै नै। हजुर, भाइहरू आफै मेरो गाडी चलाउँछन् तिनैजना। अनि अब फ्यामिली पनि भइसक्यो, उहाँहरू आफै नै गर्नुहुन्छ।
भनेपछि जस अब तपाईँले अहिले आमा बुवालाई मात्रै सपोर्ट गराउनु भएको छ या आमा
आमा बुवालाई पनि भाइहरूले नै हेर्नुहुन्छ, कहिलेकाहीँ यसो परेको बेला हल्का फुल्का मात्र।
मात्रै हो भनेपछि तपाईँले आफ्नै लागि यो गरिरहनु भएको छ।
हजुर।
अनि केही छ तपाईँलाई जुन चाहिँ आफ्नो परिवारको लागि एउटा केही सन्देशमूलक केही छ त, केही भन्नु छ आमा बुवालाई?
अब परिवारको लागि मम्मी बाबा गाउँमा बुढाबुढी हुनुभयो, अब खेती गाईबस्तु पालेर बस्नुभएको हुनुहुन्छ उहाँहरू आफ्नो। अब हामी चिसो ठाउँमा बस्ने भएको भएर अलि स्वास्थ्यको केयर गर्ने। अब मेरो अहिले घरमा भाइहरूले फ्यामिली बिहा गरेपछि धेरै राम्रो छ सबैजना, टेन्सन छैन मलाई, खुसी नै छु म।
ए भनेपछि अहिले जस खुसी नै हुनुहुन्छ। अनि जुन तपाईँको यहाँनिरको विदेश बस्दाखेरि चाहिँ तपाईँको जुन हुन्छ नि, अब जुन तपाईँले एउटा दुःखको पलहरू त तपाईँले भनिसक्नुभयो, अब कि योभन्दा पनि अझ दुःखको पलहरू केही छ त, केही भन्नुपर्ने, सेयर गर्नुपर्ने?
त्यस्तो दुःखको पल भन्दा नि पहिला पहिला पढ्न लेख्न बोल्न नजान्दाखेरि मान्छेहरूले कस्तो रुवाएको छ क्या, त्यो एउटा मेरो दुःखको पल भन्दा।
कस्तो कसरी भयो जस्तै?
फर्स्टमा म क्लिनिङ कम्पनीबाट होटेल स्टाफ नहुँदाखेरि आउँदाखेरि एउटा फिलिपिनी केटी थियो मेरो, मलाई इङ्ग्लिस आउँदैन थियो। अब उसले यो गर त्यो गर भन्दा म बुझ्थेँ। अनि उनीहरूले छिटो अब कुनै बेला फर्स्टमा काम गर्दै जाँदाखेरि अब होटेल इन्डस्ट्रीमा भर्खर छिर्दा त कुनै सबै कुरा थाहा पनि हुँदैन नि त हामीलाई।
हजुर,
अनि त्यहाँबाट गर्दै जाँदा एउटा फिलिपीले कस्तो रुवाएको छ क्या, त्यो मेमोरिज छ। त्यसको अगाडि मैले राम्रै काम गरेर अहिलेसम्म यहाँ छु। अहिले चाहिँ मलाई भाषा नबुझेर होइन, अहिले चाहिँ उसले नै मलाई म्यासेज गर्छ, के गर्दैछस् त, त धेरै पैसा कमाइस्, टिप्स धेरै लिन्छस् भन्छ क्या मलाई।
त्यो भनेको भाषा नबुझेको कारणले। ए भनेपछि अलिक सम्बन्ध राम्रै छ।
सम्बन्ध राम्रो छ।
अनि
के भनेको थियो त उसले त्यस्तो अपेक्षित नभए?
त्यसो के भनेको थिएन
उसले भनेर त काम गर्नु जान्दैनस्, त बोल्न जान्दैनस् भनेर क्या। त्यो भाषाले पनि त्यतिसम्म मान्छे हामी नेपालीहरूलाई हेप्छन् क्या मान्छे विदेशीहरूले, त्यो नै ठुलो कुरा हो।
त्यो भाषाको प्रब्लम। ए अनि अब खुसीको पल चाहिँ यहाँ आइसकेपछि तपाईँलाई जुन हुन्छ नि एउटा के छ त त्यस्तो केही छ जुन चाहिँ एउटा तपाईँको लागि चाहिँ एकदम खुसी ल्याएको पल?
म अहिले खुसी नै छु, किनकि म बिरामी भएर यो बिचमा लगभग 6 महिना अगाडि पनि म बिरामी भएर मलाई ब्लड कम भएको थियो। अनि अहिले म मेडिसिन पनि युज गरिरहेको भएर पनि म खुसी नै छु, किनकि एउटा मेरो लाइभ टिकटक लाइभमा एउटा दाई हुनुहुन्छ गुरु भक्ति गौतम भन्ने।
ए तपाईँ टिकटक पनि चलाउनुहुन्छ?
म टिकटक माइन्ड फ्रेस गर्नको लागि चलाउँछु, तर एक्टिङहरू चाहिँ आउँदैन।
ए कति छ फलो?
उहाँ छ अलिअलि, धेरै छैन। अनि उहाँहरूसँग जोडिँदाखेरि चाहिँ म आफूले नै मैले सोचिसकेको थिएँ, म अब दुबईमै मर्छु होला, सायद म नेपालै जान सक्दिनँ होला भनेर सोचिसकेको थिएँ।
किन भन्दा बिमारी हुँदा
म बिरामी भएर अब साथीहरू पनि धेरै केयर नगर्ने, आफ्नो शरीरले आफै मान्छेले हिम्मत हार्दो रहेछ। एकचोटि मैले नयाँ पूर्ण जीवन पाएको हो। मलाई डक्टरले फरवर्ड गरेर यी अलनदा हस्पिटलबाट मलाई रिफर गरेर डक्टर मोडेल हस्पिटलमा पठाएको थियो, दुबईको गोल्डेन मोडेल हस्पिटलमा।
हजुर,
त्यही भएको कारणले गर्दा नि उहाँहरूसँग मेरो जोडेर नि मैले नयाँ जीवन पाएको छ। उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ।
कस्तो टाइपको सपोर्ट गर्नुभयो उहाँले?
मतलब हौसला, मेरो दाइ छैन अनि उहाँले चाहिँ म तिम्रो दाइ हो भनेर मलाई एकदम मोटिभेसन दिनुभएर अनि यहाँसम्म अहिले पुग्न पाएको नै उहाँकै सपोर्ट हो मेरो।
हिम हौसला। ए, जो साथीभाइहरूबाट सोसियल मिडियाबाट चिनेको साथीभाइ पनि काहीँ न काहीँ काम जस होइन, त्यति साथ र सपोर्ट।
हजुर हजुर। होइन, उहाँलाई त म दाइ नै भन्छु, तर मलाई धेरै सपोर्ट गर्नु भएर मलाई यतिसम्म हिम्मत दिनुभयो, यहाँसम्म पुर्याइदिनु भयो। तर मैले केही गर्न सक्दैन जस्तो मैले आफूले आफूलाई हारिसकेको थिएँ, तर अझै मलाई धेरै हौसला छ, म अझै केही गर्नुपर्छ भन्ने मैले हिम्मत लिएर चाहिँ यहाँसम्म पुगेको छु।
उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ के नाम भन्नुभयो उहाँको?
भक्ति गौतम उहाँको नाम।
भक्ति गौतम। ल, भक्ति गौतमजीलाई पनि एकदमै धन्यवाद। जुन चाहिँ एउटा हुन्छ नि विदेशमा एउटा दुःख पाएको चेलीलाई चाहिँ उहाँले चाहिँ एउटा हौसला प्रदान गरेर चाहिँ एउटा कमसेकम एउटा त्यो बेला दुःखको पलसँग लड्नको लागि चाहिँ तपाईँको एउटा आत्मबल बढाइदिनु भयो नि त।
हजुर
त्यसको लागि चाहिँ होइन उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु म व्यक्तिगत र हाम्रो टिमबाट।
हजुर
सधैँभरि यस्तै राम्रो कामहरू गर्नुहोस् होइन, जो मान्छेहरू देश विदेशमा रहेको जो कोहीलाई पनि परेको बेलामा यसरी सहयोग गर्ने भनेको तपाईँले कसैले फाइनेन्सियल सपोर्ट गरेर मात्रै हुँदैन नि त। यस्तो कुराहरूबाट पनि मान्छे धेरै आँट र हिम्मतले गर्दाखेरि चाहिँ मान्छेको जीवन परिवर्तन हुन्छ। जुन चाहिँ तपाईँले भन्नुभयो तपाईँको जीवनलाई पनि केही न केही परिवर्तन भयो। सो उहाँलाई पनि धन्यवाद। र खुसी लाग्यो उहाँदेखि आफ्नो कार्यव्यस्तताको हुँदाहुँदै पनि तपाईँ आफ्नो ड्युटी सकेरै आउनुभएको होइन, आज ड्युटी सकेर यति होइन र साँझको समयमा आइदिनु भयो।
हजुर।
त्यसको लागि चाहिँ म लगायत हाम्रो गफसप पुरै टिमबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँको आगामी तपाईँको दिनहरूमा पनि तपाईँले सोचेका जस्ता जति पनि कुराहरू छन् तपाईँको सपना पुरा होस्। जुन उद्देश्यले तपाईँले अरू केही गर्दैछु पछि भएपछि भन्छु भन्नुहुन्थ्यो, त्यो कुरा पनि तपाईँको चाँडै पुरा होस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद। सर्वप्रथम त म पनि हजुरहरूको टिमलाई यो सेल्फ गफ के भन्नुभयो नाम आएन, गफसप टिमलाई धेरै धेरै धन्यवाद।
गफसप।
स्पेसली मलाई यहाँसम्म ल्याइदिनु भएकोमा, यति धेरै मौका अपर्च्युनिटी दिनुभयो, बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अझै उत्तर प्रगतिको कामना, अझै अगाडि बढ्नु हजुरहरू पनि धेरै धेरै धन्यवाद।
हस् त।